यहाँ पनि गोली खाएको छु, मेरो चस्मा फुट्यो। I give this. मैले प्रपर डकुमेन्टेसन बनाएको छु। यो मेरो रगत हो, नेपालीको रगत हो, नेताहरूले बगाएका छन्, right? We are gonna stand together, every single one of them. Are you with me? यो जेनजीको बोली हो। जेनजीहरू को को छन् हात उठाउनु त। Yeah, once more, Gen Zs! Fucking मैले रगत बगाएको छु, राइट? यो रगतको आँसु एक दिन तिनीहरू बाँच्छ, तिनीहरू पुस्छन्। Sorry for the language, I don't want fucking curse, होइन? But listen, मेरो ज्याकेट यो छ, अनि म एउटा अर्को चिज देखाउँछु। यो गोली हो क्या मेरो छातीमा थियो, यो हो क्या गोली। You can zoom it, you can fucking zoom this shit. A show this as a souvenir, you can show this. यो मेरो घरको भित्तामा पोस्टरमा हुन्छ क्या, ट्याप्प लाएर। या अनि मा यो गोली एक दिन त सरकारले नि देख्छ यो कसरी भएको छ भनेर। That was my two words. Every single one, make some motherfucking noise! Once more! यो रगत एक दिन सरकारले देख्छ कि नै? हाम्रो राम्रो दिन आउँछन् कि नै? अहिले I'm just a 19-year-old kid. Just a fucking 19-year-old kid. मेरो नाम आशुतोष बस्नेत हो। If anyone is recording this, you can post it anywhere. That's my fucking consent. I'm a like Gen Z. I was born in 2006. अहिले त म केही नै गर्न सक्दिनँ। I'm just a 19-year-old kid, but 2089, I'm gonna be there somewhere. I'm gonna be there somewhere. यो मेरो मात्रै आवाज होइन, सबको आवाज हो कि नै? हो कि नै? मलाई दुई गोली त्यसले माथि हानेको छ, उसलाई स्कुल ड्रेसमा गोली हानेको छ, राइट? स्कुल ड्रेसमा। अनि अर्को चिज, okay, she was talking about political यताउति, ओके, बी क्रिटिकल। र म अर्को चिज के भन्न चाहन्छु भने, जसले मलाई त्यो पुलिसले गोली हान्यो, म त्यसलाई गएर हग नै गर्छु, because त्यसले हानेको होइन, नेताले हानेको हो।
यो सेप्टेम्बर 8 नेपालको लागि निकै कालो दिन, it's black day for Nepal होइन, not just only for Nepal, for the world अब त्यो भन्नुपर्छ। किन भन्दाखेरि हामीले हिजो जुन जेनजीको आन्दोलन सुरुवात गरेको थियौँ त्यसमा निकै शान्तिपूर्वक आन्दोलन सुरु गर्ने भनेर चाहिँ हाम्रो इनिसियल स्टेज थियो भने बिस्तारै त्यसलाई चाहिँ अग्रसर गर्दै जाँदाखेरि धेरै घुसपेटी भयो र जुन पुलिस दमन भएको थियो, जुन चाहिँ सरकारले आफ्नो लाचारितालाई लुकाउनलाई जुन खालको चाहिँ यहाँनिर गोली वर्षाउने काम भयो। हामीले 19 जना हाम्रो भाइ बहिनीहरूलाई चाहिँ मरेको मृत फेला पायौँ भने this is really sad है। यो चाहिँ मानवाधिकार आयोगको गाडी हो। यसलाई चाहिँ जब 6देखि 7 जना हाम्रो भाइ बहिनी मरेपछि चाहिँ मानव अधिकार आयोगको गाडी आएपछि यो रिसको झोकमा हाम्रो दाजुहरूले गरेको यो हाम्रो रिफ्लेक्सन हो। We are all just eager to make this Nepal a better place, but अहिले हामीले देख्न सक्छौँ यसरी चाहिँ दिनौँ रूपमा हाम्रो आफ्नै कर खाएको, आफ्नै सम्पत्ति खाएका नेताहरूले चाहिँ हामीलाई दिनौँ रूपमा ठोक्ने, मार्ने, बिच बाटोमा गोली हान्ने, this kind of प्रवृत्ति चाहिँ भेरी रङ होइन। नेपालमा यो भएको हुनाले नै हामीले चाहिँ अब यसको अन्त्य गर्नुपर्छ। We have to rise. हिजो यो जुन एउटा घटना थियो, this must be a starting symbol है। अब आजबाट त्योभन्दा पनि निकै ठुलो आन्दोलन, निकै सरकार लानुपर्छ। जुन जहाँ जहाँ कम्युनिटीमा बस्दै हुनुहुन्छ त्यहाँबाट चाहिँ आफ्नो भोइसहरू पनि रेज गर्नुपर्छ तपाईँहरूले।
ल, आन्दोलन सक्सेस भयो अब।
ल उत्रियो है सेनाहरू अब।
युवा मार्न पाइँदैन, पाइँदैन।
भोलि रात उठ्ने, आज रात, भोलि रात, पर्सि रात शब्द पाउने मर्ने हो, भोलि हान्ने सपोर्ट दिने मार्नु सपोर्ट। हामी नियत्ता खाली छौँ, हतियार राखिसकेको छ, कि ब्याक हुने कि भुटेर जाने। नगरौँ नगरौँ साथीहरू, यो बेर हुन्न, आगो लगाइदिन्छ।
यो के हो?
यो आक्रोश रोकिनेवाला छैन। जुन यो जोस आक्रोश।
यसरी एम्बुलेन्सलाई हाम्रो युथहरूले सुरक्षित साथ पास गरिरहेका छन्। अहिले फाइनली बानेश्वर चोकभन्दा पनि अगाडि बढिसकेको छ यो क्राउड। भ्रष्टाचारले हद नागिसकेको र ज्यादिदी सोचिए भन्दा बढी जुन जनताहरूले धेरै नै यिनीहरूलाई माफ गरेको थियो यो भ्रष्टहरूलाई भने यो भ्रष्टहरूको दिनगन्ती सुरु गर्न थालिसकेको छ। अहिलेको युथले जुन पावर भनेको के हो आज देखिसकेको छ भने 75 जिल्लाबाट यो जेनेरेसन अगाडि बढ्यो भने दर्शकबिन के हुन्छ त्यो सोचभन्दा अगाडि एकदमै परको विषय छ। जुन यो संसद भवन छ दर्शकबिन, संसद भवन अगाडि पुगिसकेको छ यो जेनेरेसन। सक्नुहुन्छ। अवस्था यस्तो भइसकेको छ भने यहाँ एकदमै उग्र भइरहेको बाइक र्याली सहितको युवाहरू एकदमै तातिसकेको अवस्था छ अहिले यो माहौल यतातिरको। यो भ्रष्टाचार सरकार विरुद्धको यो आक्रोश हो साथीहरू, जुन ठुला बडा नेताहरूको छोराछोरीले मोज गर्ने र गाउँको सर्वसाधारण एउटा किसान मजदुरले दुःख गर्ने, ट्याक्स बुझाउने र सरकारको जुन यो ज्यादती छ, जुन यो अल्फा बिटाको एउटा निषेधित क्षेत्र थियो, यो क्षेत्रलाई तोडिसकेपछि गुड बाई बारू, गुड बाई, गुड बाई चोरहरू, गुड बाई, गुड बाई। यहाँ सम्पूर्ण यो युथहरूको मात्र नभएर सम्पूर्णले यहाँ सपोर्ट गरेको देख्न पाइन्छ। दर्शकवृन्द, यो जुन अल्फा बिटा अगाडिको निषेधित क्षेत्र थियो, योभन्दा अगाडि बढिसकेको छ यो जेनेरेसन। जुन पावर भनेको के हो युवाहरूले आज सो गरिसकेको अवस्था छ भने।